कोलकाता उच्च न्यायालयबाट आएको फैसलाले दार्जीलिङ पहाडको शिक्षा क्षेत्रमा ठूलो असर पारेको छ। जीटीए क्षेत्रमा नियुक्त गरिएका 313 जना शिक्षकहरूको नियोक्ता अवैध ठहर गर्दै अदालतले पूर्ण रूपमा खारिज गरेपछि शिक्षा संगठनले कडा कदम चालेको छ। अदालतको फैसलापछि शिक्षा संगठनले भोलिदेखि दार्जीलिङ पहाडका सम्पूर्ण विद्यालयहरू अनुसूचितकालीनका रूपमा बन्द गर्ने घोषणा गरेको छ। संगठनद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएका छ कि पछिल्लो 25 वर्षदेखि दार्जीलिङ पहाडमा शिक्षक नियुक्तिका लागि कुनै पनि रिक्रुटमेन्ट रुल लागू गरेको छैन। यस्तो अवस्थामा शिक्षकहरूले एसएससी जस्ता परीक्षा पास गरेर योग्यता प्रमाणित गर्ने अवसर नै नपाएको संगठनले दावी गरेका छन्। यदि सबैले रिक्रुटमेन्ट रुलको प्रतीक्षा मात्र गरेको भए पहाडका विद्यालयहरू धेरै वर्षअघि नै बन्द भइसक्ने उनीहरूको भनाइ छ। संगठनले अदालतको फैसलाले भविष्यमा अवकाश प्राप्त पुराना शिक्षकहरू, हाल कार्यरत शिक्षक शिक्षिकाहरू तथा शिक्षक शिक्षिकाहरूलाई समेत असर पार्न सक्ने चेतावनी दिएको छ। साथै यसले दार्जीलिङ पहाडमा मातृभाषा पढाउने शिक्षकहरूको अन्य क्षेत्रबाट आउने अवस्था सृजना हुन सक्ने चिन्तन पनि व्यक्त गरेको छ। यी सबै परिस्थितिलाई मध्यनजर गर्दै पहाडको शिक्षक व्यवस्थाको रक्षा र शिक्षकहरूको सम्मानका लागि सडक आन्दोलनमा उत्रिने निर्णय गरेको संगठनले जनाएको छ। आन्दोलनको पहिलो चरणमा भोलिदेखि दार्जीलिङ पहाड़का सबै विद्यालयहरू अनिश्चितकालीन रूपमा बन्द रहनेछन्। जारी वार्षिक परीक्षा नतिजा प्रकाशन तथा विद्यालयका वार्षिक कार्यक्रमहरू समेत स्थगित गरिनेछ। संगठनको आह्वानलाई नमानेमा कुनै पनि अप्रिय घटनाहरू भए त्यसको जिम्मेवारी संगठनले नलिने चेतावनी पनि दिएको छ। यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् हिमालयन नेटवर्क।